भूत बङ्गलाका रूपमा अहिले चिनिएको सिटी हल सभा हलमा तपाईलाई स्वागत छ, प्रवेश गराउँछु। जो जीर्ण अवस्थामा पुगेका, यो के हो? यो तोडफोड, यहाँ तोडफोड, यहाँ तोडफोड, यहाँ धेरै वायरिङ लाइटिङका सिस्टमहरू लगाउन अझै बाँकी छन्, पुरै झुन्डेका छन्, पुरै प्वालै प्वाल देखिन्छन्,
फेरि पनि भीमदत्त नगरपालिकाले त्यसलाई समयमा सञ्चालनका निम्ति सोच्ने प्रयत्न गर्दैन भने हामी जस्तो सुकै सशस्त्र सङ्घर्ष र सशक्त रूपले सडकमा भीमदत्त सरकारका विरुद्ध सङ्घर्ष गर्न पछाडि पर्दैनौँ।
सिसाहरू फुटाएका छन्, ढुङ्गा हानिएको छ, केही बाँकी रहेको छैन। यी विषयहरूमा तपाईँले कस्तो किसिमको अध्ययन गर्नुभएको?
अब यसलाई हामीले पोजिटिभ रूपमा लैजाउँ। अब विगतमा के भयो कसरी गयो भन्दा पनि अब हामीले कम्तीमा प्रोसेसमा ल्याएका छौँ र अब त्यसमा हामीले नगरपालिकाले नगर विकास समितिले लगानी लाउनु सम्भव छैन र नयाँ आउने जुन हामीले प्रस्ताव गर्छौँ त्यसलाई कम्तीमा पनि 15-20 वर्षका लागि
यो हेर्नु त, यो ओहो मलाई स्वागत त यो चिराहरूले पो, यो फुटेका भित्ताहरूले पो गरिरहेको छ।
ठेक्का सेटिङमा दिएर यसको निर्माण कार्य सुरु भयो, तर यो बिचमा म्याद थप्दै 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 फेरि पुनर्ठेक्का गर्दै गर्दै अहिलेसम्म यहाँ पुगेको छ। खास गरिकन यसमा चासो नलिने कारण के हो त भन्दै जाँदाखेरि सुरुमा निर्माण गर्ने बित्तिकै जुन ठेकेदारले कमिसन दिनुपर्ने हो दिइसक्यो, त्यसपछि कमिसन यिनीहरूले पाइरहेका छैन। त्यो ठेकेदारले मैले कमिसन दिइसकेको छु अब के छ र भन्ने टाइपको केही भुक्तानी पनि लिइसकेको अवस्था छ, भुक्तानी लिन बाँकी धेरै कम छ। त्यसैले यसलाई अलिकति टाइट गरेर बोल्नु पर्दछ र त्यसका लागि अब नागरिक समाज नै जाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यो चर्केको भाग हो, यो फुटाएर उछुट्टाएको भाग हो, यतापट्टि यो सिसा तोड्या छ, यो बाहिरपट्टिबाट कसले ढुङ्गा हान्यो या भित्रपट्टिबाट एक मुक्का ताकत देखायो गुन्डा प्रवृत्ति।
नभएको होइन, दायित्वमै हामीले जिम्मेदारी लियौँ र केही कुराहरू निर्वाह गर्दा गर्दै पनि र केही कुराहरू अब नयाँ उसमा सिक्दा सिक्दै पनि भन्नुपर्छ। अब यसलाई अन्यथा लिनु पनि भएन, यो कुरालाई स्वीकार गरेर अब के राम्रो गर्न सकिन्छ
धुम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र, लागु औषधहरूले सुई हानिसक्यो, अब अहिले निषेधित क्षेत्र भनेर कहाँ हुन्छ? पुरै जीर्ण अवस्थामा पुगिसकेका छन्। अब यो फुटाइया छ, यो सिसा यसरी चर्क्या छ, यो बाहिरको यो प्लस्तर मात्रै चर्क्या होइन नि, यो भित्रै चर्क्या छ, यो यहाँ भित्रै देख्न सकिन्छ।
जो जो जनप्रतिनिधि अथवा कर्मचारीहरू योसँग सम्बन्धित छन्, अहिलेसम्म जसका कारणले यो सञ्चालन हुन सकेका छैन, तिनीहरूलाई महेन्द्रनगरका आमा बुवा दाजुभाइहरूले छोड्नु चाहिँ हुँदैन।
ल हेर्नुहोस् त, यो सिटी हलको जीर्ण अवस्था भएको, यो प्रयोगमा थियो भने यहाँ रङरोगन गरेर टुटफुट भएकाहरूलाई पुनः मर्मत सम्भार गरेर कति राम्रो तरिकाले सञ्चालन हुन्थ्यो होला।
यो सिटी हलको विषयमा चाहिँ यहाँको उपलब्ध सरोकारवाला पक्षहरू चाहिँ कडाभन्दा कडा कदम चाल्न हामी बाध्य हुनेछौँ। हामी धेरै मुख दर्शक भएर अब बस्न सक्ने अवस्थामा छैनौँ।
सबै ठाउँमा यो फाट्न थालिहाल्यो, यो चिराहरूले भित्रभित्र खाइसक्यो यो भवनलाई। अलि जुम गरेर देखाउँ त यो के हालत बनाएको हो, यो पैसो हो, यो ढुकुटी रित्ताएर बनाएको हो, यो कुरा किन बिर्स्या हो? खै सम्झाएर पटक पटक भन्दा पनि नसम्झिने जनप्रतिनिधिहरूलाई पुनः एकपटक हामी सम्झाउनेछौँ। यहाँ पुरै आगो लगाइया छ, यहाँ सिसाका टुक्राहरू छन्, यहाँ आगो लगाउँदा यो भाग जल्या छ, भित्तामा आगो लगाउने प्रयास गरेका छ, धन्न त्यो आग लागेन, बचियो। त्यसो गर्दाखेरि त्यहाँ रहेको नगर प्रहरीले चाहिँ के हेरेर बस्या हुन्छ भन्ने विषय पनि आयो।
अब यो विषय यहाँले हामीसम्म राख्नुभयो। अब यो कुरालाई म प्रशासनमा पुर्याउँछु र अनि त्यहाँ के भएर रहेछ त्यो विषयमा हामी छानबिन गर्छौँ। यदि त्यस्तै किसिमको हो भनेपछि
यो भित्र पुरै इँटा देखिया छ, यो हालत यस्तो भइसकेको छ। यो मिडियाकर्मीलाई, मिडियालाई, क्यामेरालाई, माइकलाई फेस नगरिदिँदा यो हामीलाई जवाब खोज्नको लागि निकै चुनौती हुने गरेको छ। यसमा किन चुक्छन् होला जनप्रतिनिधिहरू?
आफूले जानेसम्मका कुराहरू बाहिर ल्याउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। मिडियासँग लुकेर जानुभन्दा पनि पब्लिक समक्ष यी कुराहरू जानुपर्छ, सबैको चासो हुनुपर्छ। यी कुराहरू यहाँले उठाउनु भयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
नगरपालिकालाई नै आय स्रोत बन्थ्यो होला। ल हेर्नुहोस् त यो, ओहो यस्तो अवस्था छ। यो एउटा यहाँनिर पनि रहेछ भर्याङ, यो अवस्था यस्तो छ। यहाँ सिसाहरू छन्, यहाँ सिसा फुटालेर यस्तो बनाएको छ, यस्तो छ यो हालत। यो हालत यस्तो छ, यहाँ फेरि यस्तो छ। यो
राज्यले करोडौँ लगानी गरेर अहिले चाहिँ थन्क्याएको छ। यो वास्तवमा भन्नुपर्दा राज्यको नीतिगत भ्रष्टाचारको एउटा यो अखाडा बनेको छ।
उपप्रमुखज्यू बोलिदिनु पर्यो यसबारेमा। अह, त्यो बारेमा मलाई सबै कुरा जानकारी नै छैन, थाहै नै छैन। उपप्रमुखज्यू के बनायो, के गर्या? त्यसैले त म यो भन्छु, यति राम्रो काम गर्नु भएको छ, यो कालो टिका लगाइदियो आँखा नलाग्ला, यही भन्ने मन छ। एकचोटि पुरै सरर हेर्ने हो भने यस्तो छ। र हेर्नु त, जस्तो ठ्याक्कै समय कति लाग्ला? 2 महिना, 4 महिना?
मलाई लाग्छ 3 महिना भित्रै हुने किसिमले हामी जान्छौँ। 2-3 महिनाभित्रै यो कुरा गर्नु पनि पर्छ। अब यथाशक्य
कति प्रयोग भइरहेको छ, कति प्रयोग भइरहेको छैन, कहाँ सदुपयोग भएको छ कि छैन, हालत के हो, गर्नुपर्ने काम के हुन्, कर्तव्य के हुन्, यही बिर्सिने बानीले पटक पटक यी जनप्रतिनिधिहरूले देखाएको यो प्रवृत्ति हो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट। कञ्चनपुरको महेन्द्रनगर स्थित रहेको सिटी हलको विषयमा आज हामीले रिपोर्टिङ गरेका छौँ। यो रिपोर्टिङ गर्ने क्रममा सिटी हल कति अव्यवस्थित तरिकाले जीर्ण अवस्थामा पुगेको छ भन्ने विषय हामी तपाईँलाई भिडियो मार्फत देखाउने नै छौँ। तर तत्कालीन नगर विकास समितिले बनाएको सिटी हल 2075 सालमा 8 करोड 51 लाख रुपियाँमा निर्माण सम्पन्न भएको थियो। बीचबीचमा ठेक्का सम्झौता पुनः पुनः गरिएका थिए, किनभने समयमै निर्माण सम्पन्न भएको थिएन। तर 2075 सालमा निर्माण सम्पन्न भएको सिटी हललाई चाहिँ किन कार्यान्वयन नगरेको, किन सञ्चालनमा नल्याएको, जीर्ण अवस्थामा पुगाएर छोड्नको लागि थियो? त्यति बेलाको अवस्था बुझ्नेहरूले के भन्दछन् भने सिटी हल त्यति बेला पनि पैसाको चलखेलमा आफू पाएक पर्ने ठेकदार कम्पनीलाई टेन्डर दिइएको थियो निर्माण भवन सम्पन्न गर्नको लागि। जति निर्माण भइसक्नुपर्ने हो, जति त्यसको डिपिआर थियो त्यो पूर्ण रूपमा अझै पनि बनेको छैन। तर नबनेको भवन, जति भवन बनेको छ त्यो हेर्दा निर्माण सम्पन्न भएको देखिएको अवस्थामा जुन छ त्यही पनि अहिले जीर्ण अवस्थामा पुगेको छ। पुनः बजेट छुट्याउनु पर्नेछ, पुनः लगानी गर्नुपर्नेछ, त्यसमा पुनः निर्माण गर्नुपर्नेछ। त्यति गर्दा यो 8 करोड 51 लाखबाट कति बजेट पुग्ने हो? 10 करोड। त्यसैले अहिले सिटी हलको जिम्मा भीमदत्त नगरपालिकालाई छ। तत्कालीन नगर विकास समिति स्वाहा भइसकेपछि नगर विकास समिति अहिले नगरपालिकाको मातहतमा छ। त्यसो हो भने नगरपालिकाले सिटी हललाई किन हेर्दैन? किन जनप्रतिनिधिहरूले यो कामलाई अगाडि बढाउँदैनन्? किन यसलाई चाहिँ कार्यान्वयन गर्दैनन्? किन यसलाई सञ्चालनमा ल्याउँदैनन्? एक वर्ष पहिला हामीले सोद्धा पनि यसको कार्यविधि बनिरहेको छ, हामी चाँडै सञ्चालनमा गर्छौँ भनेर पटक पटक उहाँहरूले प्रतिबद्धता जनाए पनि अहिले एक वर्ष पश्चात पनि प्रश्न गर्दा यस्तै भन्नुहुन्छ। अब जनप्रतिनिधि मेयर उपमेयरको त कुरै छोडौँ, नगर प्रमुखलाई फोन लगाउँदा काम विशेषले काठमाडौँ जानुभएको रहेछ, जनप्रतिनिधि हुन्, अब महिनामा धेरै पटक काठमाडौँ हानिने बानी छ उहाँको, ठिकै छ, केही काम होला छोडिदिनुहोस्। गरेको फोन पनि उठाएनन्, रिसिभै भएन, कल ब्याक पनि भएन फ्री भएको समयमा। खैर 24 घन्टा बिजी हुनुहुन्छ भने उहाँले नै जानुन्, त्यो कुरा थाहा भएन, ठिक छ। त्यस पश्चात उपप्रमुखलाई सोध्यौँ, उपप्रमुखज्यू बोलिदिनु पर्यो यसबारेमा। अह, त्यो बारेमा मलाई सबै कुरा जानकारी नै छैन, थाहै नै छैन। उपप्रमुखज्यू के बनायो, के गर्या? यो यस्तो पनि जवाब हुन्छ। जनप्रतिनिधिले आफ्नो नगरमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा के कति त्रुटि भइरहेको छ, कुन अवस्था धराशायी भएको छ, कुन अवस्थामा जीर्ण अवस्थामा छ भवन भन्ने कुरा जानकारी लिन सक्दैन? के पनि छैन। क्यामेराबाट मुख मोड्नको लागि यतिसम्मका बहाना छन्, यतिसम्मका बहाना छन्, जब एउटा प्रश्नको जवाब दिन नसक्ने जनप्रतिनिधिहरूबाट हामी के आश गरौँ आफ्नो नगर आफ्नो ठाउँ बन्छ भन्ने आश गर्न सकिन्छ? सकिँदैन। यसमा दुई मत नै छैन। अनन्त जवाब के आउँछ? नगर प्रवक्तालाई सोध्नुहोस्, नगर प्रवक्ताको फोन नै अफ छ। भयो, अब कहाँबाट जवाब माग्ने हो? कसरी तपाईँले चुनाव जित्नुभयो, कसरी तपाईँले घर दैलो गर्नुभयो त्यति बेला विभिन्न एजेन्डा लगेर, त्यो हामी बिर्सेका छैनौँ। तर तपाईँ बिर्सिनुभयो, तपाईँ प्रत्येक प्रश्नको जवाब दिन बिर्सिनुभयो, बिर्सिनुभयो, बिर्सिनुभयो। अनन्त आएर वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्ट उनै नगर विकास समितिका कार्य समितिका सदस्य पनि हुनुहुन्छ। उहाँबाट हामीले जवाब माग्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिला सिटी हलको अवस्था के छ यो देखाउँछौँ। कति छ जीर्ण अवस्था?
दर्शकबिन, यति बेला म भीमदत्त नगरपालिकाको वडा नम्बर 4 अन्तर्गत ठ्याक्कै यो सिटी हलको छतबाट बोलिरहेको छु। सिटी हल तत्कालीन नगर विकास समितिले तयार पारेको सिटी हल झन्डै 9 करोडको हाराहारी, 8 करोड 51 लाख समथिङ भनेको छ। अब यो निर्माण सम्पन्न भएको 2075 साल हो, अहिले आएर 81 चैतमा छौँ हामी। भनेपछि यो झन्डै हाराहारी 7 वर्ष हुनै आँट्दा पनि अहिले भीमदत्त नगरपालिकाको मातहतमा गएको यो भवन सञ्चालनमा किन आएन? भवनको अवस्था जीर्ण अवस्थामा पुगिसकेको छ, भवन जीर्ण अवस्थामा पुगिसकेको छ। भवनलाई पुनः सञ्चालन गर्दा पनि पुनः बजेट लगाउनु पर्ने देखिन्छ, पुनः यसको निर्माण गर्नुपर्ने देखिन्छ, पुनः यसको व्यवस्थित गर्नुपर्ने देखिन्छ। यसो गर्दा पटक पटक बजेट मात्रै लगाउने र त्यसलाई सदुपयोग नगर्ने हो भने बजेट किन कुप्ली क्यास गरिरहेका छन्? सरकारले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्ने कुराहरूलाई बाइपास किन गरिरहेछ? के छ? जनताको भोट पाइसकेपछि, निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरू कुर्सीमा बस्नका लागि मात्रै आएका हुन् या काम पनि गर्नको लागि आएका हुन्? तपाईँलाई म एकपटक क्यामेरा घुमाएर चारैतिर देखाउँछौँ। यस प्रश्नको जवाब त हामी अनन्तमा गएर सम्बन्धित व्यक्तिबाट माग्ने नै छौँ। हेरौँ त, यो हामी अहिले टप फ्लोरमा छौँ। अब हामी यसको ग्राउन्ड फ्लोरमा जान्छौँ। 3वटा फ्लोर छन् यसका 3वटा फ्लोर छन्। यो 3 तले सिटी हल अहिले आएर 7 वर्ष हुन्जेलसम्म सञ्चालनमा आएको छैन। पटक पटक समाचार सङ्कलन गऱ्यौँ, प्रसारण गऱ्यौँ, जवाब माग्यौँ, खै त वास्तै छैन। जब मान्छेलाई, जब जनप्रतिनिधिहरूलाई लाज सरम भन्ने कुरा बाइपास हुन्छ नि अथवा पचाइसक्ने अवस्थामा पुग्छन् नि, त्यति बेला त जुनसुकै अवस्था किन नआओस्, जति नाजुक किन नहुन्, जति बर्बाद किन नहुन्, हाँस्नु सिवाय के पनि छैन। बस लाज सरम भन्ने कुरा पानी पिए सरह नै गर्ने गर्दछन् जनप्रतिनिधिहरूले। हेर्नु अवस्था, यो सिटी हल हो। अब यस्ता सिटी हल लगायत सम्पूर्ण यो जीर्ण अवस्थामा बनिसकेका, सञ्चालनमा नरहेका, सञ्चालनमा नआएका यी भवनहरूलाई पछिल्लो समयमा लागु औषधको अड्डाको रूपमा दुर्व्यसनीमा फँसेका व्यक्तिहरूले प्रयोग गरिरहेका छन्। के प्रयोग गरिरहेका छन्? यो एकान्त छ, हाइवे उत्तरतर्फ छ, दक्षिणतर्फ बजार छ, यतापट्टि नजिकै प्रशासन छ, जिल्ला प्रशासन, यता नजिकै प्रशासन छ। कसैलाई परवाह छैन, कसैलाई मतलब छैन। बस मतलब कसलाई मात्र छ भने लागु औषध दुर्व्यसनीमा फँसेका ती युवाहरूलाई, ती युवा युवतीहरूलाई मात्र परवाह छ। त्यो किन? एकान्त छ, एकान्तमा आएर मजाले सेवन गर्न हुने। यहाँ ट्याङ्कीहरू राखिदिएको छ पानीको, केही छैन। यो अहिले आएर यो भवनको ग्राउन्ड फ्लोरमा पहिलो तलामा भूमि आयोगको अफिस राखिदिएको छ। भूमि आयोगका केही कर्मचारीहरू छन्। यो भूमि आयोगको लागि हो? होइन, यो सभा हल हो। यसमा सभा हलकै कार्य हुनु पर्यो। जुन प्रयोजनका लागि ल्याइएको हो, जुन प्रयोजनका लागि निर्माण गरिएको हो, त्यही प्रयोजनलाई पालना गर्नु पर्यो, त्यही प्रयोजनलाई काममा ल्याउनु पर्यो, काममा ल्याउनु पर्यो। भूमि सुधारले के गर्छ? 5 जना, 2 जना, 3 जना कर्मचारी कार्यालयभित्र हुन्छन्, झाडु पनि लगाउनु छैन, त्यत्तिकै आयो, बस्यो, काम गर्यो, गयो। यदि सभा हलका रूपमा यो सञ्चालित थियो भने पालिकालाई रकम आउँथ्यो, जसले गर्दा बजेट आउँथ्यो, जसले गर्दा अलिकता पनि राजस्व सङ्कलन हुने हो भने अन्य यस्तै विकासका कामहरूमा प्रयोग गर्न हुन्थ्यो। खै सम्झाएर पटक पटक भन्दा पनि नसम्झिने जनप्रतिनिधिहरूलाई पुनः एकपटक हामी सम्झाउनेछौँ। हामी तपाईँलाई देखाउँछौँ यो टप फ्लोरबाट, यो सबैभन्दा माथिल्लो तलाको छतबाट हामी भुइँतलासम्म तपाईँलाई देखाउँछौँ। यहाँबाट सुरु गरौँ। यहाँबाट यो हामी पुग्यौँ तेस्रो तलामा। ल हेर्नुहोस् त, सिटी हल नदेखेकाहरूका लागि पनि म आज देखाउने प्रयास गर्छु। यो सिटी हल यस्तो भव्य हल बनाइसकेपछि किन सञ्चालनमा आइएन, किन सञ्चालनमा ल्याइएन? हेरौँ त, भवन कति चर्क्या छ, कति जीर्ण अवस्थामा पुगेको छ। यसलाई जुम गरेर देखाउँ त। अब यो सबै ठाउँमा यो फाट्न थालिहाल्यो, यो चिराहरूले भित्रभित्र खाइसक्यो यो भवनलाई। सञ्चालनमा छैन। पुनः यसलाई सञ्चालन गर्ने हो भने पनि व्यवस्थित गर्नु पर्यो, फेरि रङरोगन गर्ने होला। त्योभन्दा पहिला त्रुटि भएको ठाउँमा फुटेका ठाउँहरू त बनाउने होला, पुनर्निर्माण गर्ने होला। कति जान्छ रकम, कति ढुकुटी रित्तिन्छ। खै आफूले खाउन पाएको छ, लाउन पाएको छ। खैर जनप्रतिनिधिहरूलाई यसको मतलब हुने विषय नै भएन। जनप्रतिनिधि म यो कारणले भनिरहेको छु, अहिले यो भवन नगरपालिकाको मातहतमा छ। हेरौँ, यो तेस्रो तला हो, यो कति भव्य बनाइएको छ, तर यो निर्माण गरेको 7 वर्ष भइसक्दा पनि सञ्चालनमा छैन। यहाँबाट भित्र जाने हो भने यो सिटी हलको, यो सभा हलको सबैभन्दा मुख्य हल, भव्य हल म यसभित्र छ, म तपाईँलाई देखाउँछु। यो हेर्नुहोस् न, यो हेर्नुहोस् त, अलि जुम गरेर देखाउँ त, यो के हालत बनाएको हो। यो पैसो, यो ढुकुटी रित्ताएर बनाएको हो। यो कुरा किन बिर्स्या हो? यो हेर्नुहोस् त, यो पुरै भित्री यो उक्केको भाग मात्रै सीमित छैन, यो भित्र पनि चिरा छ। अब यो भित्र खैर यो बिजुली त छैन, यो टर्च बालेर हिँड्नुपर्ने छ। भूत बङ्गलाका रूपमा अहिले चिनिएको सिटी हल, सभा हलमा तपाईँलाई स्वागत छ, प्रवेश गराउँछु। यो सिटी हल यस्तो हालत छ, यहाँ न बिजुली छ केही छ। यो तपाईँलाई म प्रष्टै देखाउँथेँ। यो सिटी हलमा एक्लै आउन डर लाग्छ। यो भूत बङ्गला बनाइएको छ अहिले, कसरी सञ्चालनमा नआएर। हेर्नुहोस् त, यहाँबाट यो कुनासम्म लगभग तपाईँलाई म बताउँछु, यो सभा हलको अलिकता मैले थाहा पाएअनुसार, जानकारीमा मैले बुझेअनुसार म तपाईँलाई सिकाउँछु अलिकता। यो सभा हलको सबैभन्दा यो माथिल्लो बस्ने भाग, जहाँ अहिले मेरो क्यामेराम्यान र म उभिएर यो रिपोर्टिङ गरिरहेका छौँ, यो सबैभन्दा माथिल्लो बस्ने भाग। अनि यहाँबाट यो पल्लो कुनामा र यो कुनामा, यो लेफ्ट अनि यो राइट, यी दुई कुना यी मिडियाकर्मीहरूका लागि, क्यामेराम्यानहरूका लागि राखिएका हुन्, रिपोर्टिङका लागि राखिएका हुन्। यहाँभन्दा सिधा अगाडि जाँदा त्यहाँ स्टेज छ, त्यहाँ स्टेज हुन्छ, कार्यक्रम त्यहाँ हुन्छ। योभन्दा तल जाने हो भने ठ्याक्कै मभन्दा तल, अझ त्योभन्दा तल पनि, ठ्याक्कै म उभिएको ठ्याक्कै तल पनि यस्तै कार्यक्रममा सहभागिता लिने व्यक्तित्वहरूका लागि बस्ने व्यवस्थित तरिकाले बनाएको यो एउटा फ्ल्याट टाइपको छ। यो सञ्चालनमै छैन। यदि यसलाई सञ्चालनमा ल्याउने हो, टेन्डर मार्फत हुन्छ कि नगरपालिकाले आफैले सञ्चालन गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई यदि सञ्चालनमा ल्याइदिने हो भने यो सिटी हल, यो सभा हलबाट कति राजस्व सङ्कलन हुन्थ्यो। खैर खाना लाउन पुगेकै छ जनप्रतिनिधिहरूलाई, यहाँबाट म एक्जिट हुन्छु। मैले जति कुरा जानेको छु, थाहा पाएको छु, यो मैले तपाईँहरूलाई बताउने कोसिस गरेँ। अब यतापट्टि हेरौँ न, अलिअलि माथि माथिपट्टि पनि म देखाउँछु, जीर्ण अवस्थामा पुगेका। यो के हो? यो तोडफोड, यहाँ तोडफोड, यहाँ तोडफोड, यहाँ धेरै वायरिङ लाइटिङका सिस्टमहरू लगाउन अझै बाँकी छन्, पुरै झुन्डेका छन्, पुरै प्वालै प्वाल देखिन्छन्। यहाँ बोल्दा आवाज गुन्जेर भूत आयो कि जस्तो डर पनि लाग्ने बेला बेलामा, यस्तो खतरानाक। यो सञ्चालनमा भइदिएको भए अहिले यो अवस्थामा हुने थिएन होला, यो अवस्थामा पुगिने थिएन होला। यो हामी तेस्रो तलामा थियौँ। यो हेर्नु त, यो ओहो, मलाई स्वागत त यो चिराहरूले पो, यो फुटेका भित्ताहरूले पो गरिरहेको छ। यो हेरौँ त, यस्तो छ स्थिति, डामाडोल अवस्था। यो हामी तेस्रो तलामा थियौँ, म तपाईँहरूलाई अब दोस्रो तलामा लान्छु। सिसाहरू फुटाएका छन्, ढुङ्गा हानिएको छ, केही बाँकी रहेको छैन। यहाँभन्दा अलि तल जाँदा यो हो दोस्रो तला। अब यो दोस्रो तलामा के छ यो हालत? अब यी सब लक लगाइएका छन्, यी ताला लगाएका छन्, यी के प्रयोजनका लागि थिए? सम्भवतः माथिल्लो मैले देखाएको सभा हलको तल्लो कार्यक्रममा सहभागिता हुने आम जनमानस, दर्शक, उहाँहरूका लागि बस्ने केही थियो जस्तो लाग्छ योभन्दा तल, यसमा र तल। तर अब यो खोलेर हेरेपछि मात्रै थाहा हुने विषय हो, अहिले थाहा हुने विषय पनि छैन।
किनभने सबै ठाउँ हामीले पुग्या पनि छैनौँ, भित्र घुम्या पनि छैनौँ, यो लक लगाइएको छ। अब मलाई जति कुरा जानकारी थियो त्यो मैले बताएँ। क्यामराम्यानलाई जुम गरेर देखाउन चाहन्छु, त्यो भित्ताहरू पुरै जीर्ण अवस्थामा पुगिसकेका छन्। अब योभन्दा भित्र अब टोयलेट बाथरुमहरूको त अब यो के हो के हो, यो अब हालतै डामाडोल। अब यही एउटा बेसनलाई बनाउन मात्रै नगरपालिकाले कति बजेट छुट्याउँछ होला, एकचोटि आङ्कलन गरौँ त। खान पायो भने यसैलाई छुट्याउन यसैलाई रिपेयर गर्न 2-3 लाखको बजेट छुट्याइदिन्छ, कसको पेटमा जान्छ। खैर, हाँसोभित्रको आँसु दबाएर हाँस्न बाहेक केही पनि छैन। यी टोयलेट बाथरुमहरू यस्तो छ अवस्था, यहाँ पुरै चर्काएको छ। म मेरो क्यामराम्यानलाई पठाउँछु, यो भित्र पुरै यहाँभित्र चर्काएका छन्। टाइल यतापट्टि यो चर्केको भाग हो, यो फुटाएर छुट्टाएको भाग हो, यतापट्टि यो सिसा तोड्या छ, यो बाहिरपट्टिबाट कसले ढुङ्गा हान्यो या भित्रपट्टिबाट एक मुक्का ताकत देखायो गुन्डा प्रवृत्ति, थाहा भएन, यो फुटाउनेलाई थाहा होला। र यसको सुरक्षा गर्ने र यसलाई हेरचाह गर्ने जबसम्म यो कुनै थर्ड पार्टीलाई जिम्मा दिइँदैन प्रक्रिया मार्फत, त्यति बेलासम्म यो कसको हुन्छ? नगरपालिकाको। नगर विकास छैन अहिले, तत्कालीन भइसक्यो। यहाँबाट पनि निस्किन्छौँ। एकचोटि सर यो देखाउँछौँ हामी पुरै, यो हेरौँ त, एकचोटि पुरै सर हेर्ने हो भने यस्तो छ। ल हेर्नु त, यो हामी जान मिल्ने ठाउँबाट मात्रै देखाइरहेका छौँ, बाँकी यहाँ लक लगाइएको अवस्था छ। यो दोस्रो तलामा थियौँ हामी, अब फर्स्ट तलामा जान्छौँ हामी, योभन्दा तल। अब यो फुटाइया छ यो सिसा, यो सिसा यो पुरै खराब भएको छ। अब यो सिसा नयाँ हाल्नुपर्ने होला। अब यसैको लागि 2-3 लाखको बजेट छुट्याउने त होला नि, खानु पनि छ पालिकाले। मलाई थाहा छ यो विषय राम्रोसँग थाहा छ, मैले देखाएको छु विगत, र भोलि पनि देखिने अवस्था नै आउनेछ है। अह, यसरी चर्क्या छ यो बाहिरको यो प्लस्तर मात्रै चर्क्या होइन नि, यो भित्रै चर्क्या छ, यो यहाँ भित्रै देख्न सकिन्छ। भनिसकेपछि त यो कति जीर्ण अवस्थामा छ भन्ने विषय यसलाई थाहा हुने हो। यो हो सबैभन्दा तल, माथिबाट तल, सबैभन्दा तलको पहिलो भुइँतला, पहिलो तला यस्तो छ हालत। यहाँ एकजना दिदी हुनुहुन्छ, पहिला यहाँ भूमि सम्बन्धी समस्या समाधान आयोग सहजीकरण समिति भीमदत्त नगरपालिका धुम्रपान तथा सुर्तीजन्य धुम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र। लागु औषधहरूले सुई हानिसक्यो, अब अहिले निषेधित क्षेत्र भनेर कहाँ हुन्छ? यहाँहरू त यस्तो छ भित्ता, रङ्गिन भित्तामा चट्याङ परे जस्तो अवस्था देखिया छ। यहाँ दुईजना हुनुहुन्छ, एकजना म्याम एकजना सर। सर अहिले त भूमि आयोगलाई छ यो है, भूमि आयोगलाई छ।
हजुर सर,
कतिजना हुनुहुन्छ तपाईँहरू स्टाफ?
हामी स्टाफ चाहिँ 17-18 जना हौँ। अब अरू अरू वडामा छन् अहिले चाहिँ सबै। पत्र चाहिँ पठाइसकेको छ। अब 16 गते या 17 गतेदेखि चाहिँ यतै आउँछन्, 17 गतेदेखि चाहिँ यतै आउँछ।
कतिवटा स्टाफ हुने भयो टोटल?
यहाँ टोटल स्टाफ भनेको हाम्रो 19 जनाको स्टाफ हो। 19 जना मध्ये चाहिँ अहिले सबै अन्यत्र नै खटिएका छन्, काम चालु नभएर। अहिले चाहिँ अमिनहरूको तालिम चलेछ आयोगमा, जिल्ला समन्वय समितिमा। अब उहाँ चाहिँ भोलिसम्म तालिम सकिन्छ अनि आइतबारदेखि चाहिँ यतै आउँछन् सबै।
हजुर अहिले कुन पदमा हुनुहुन्छ?
म लगत प्रविष्टकर्ता तोइराज भट्ट,
नाम? तोइराज भट्ट। तोइराजजीलाई म एउटा प्रश्न फेरि गर्न चाहेँ, कुन नगरपालिका हजुरको घर?
मेरो भीमदत्त नगरपालिका।
भीमदत्त नै हो। त्यसो भए तपाईँ भीमदत्त नगरपालिका जानुभएको छ।
हजुर,
तपाईँहरूका लागि भीमदत्त नगरपालिकाको भवनमा सिटै छैन जस्तो लाग्छ तपाईँहरूलाई?
त्यति बेला चाहिँ नयाँ भवन चाहिँ उतापट्टिको जुन प्राविधिक भवन छ त्यो बनिरहेको थियो। हामी चाहिँ त्यहाँ सभालको पछाडि बसिरहेको थियौँ फर्स्टचोटि आउँदाखेरि नगरपालिका। त्यसपछि त्यहाँ चाहिँ आवश्यक ठाउँ नभएर चाहिँ त्यति बेला यता खटाएको।
अहिले प्राविधिक भवन पनि सम्पन्न भइसक्यो, भीमदत्त नगरपालिकाको पुरानो भवन छँदैछ, लगत्तै अब नयाँ भवन पनि बनिसक्ने अवस्थामा छ।
बनिसक्ने अवस्थामा छ। अब त्यो बने लगत्तै सबै उतै सार्ने भन्ने चाहिँ कुरा चलिरहेछ।
अब त्यसपछि उतै जानु पर्यो।
धन्यवाद हजुर है, हजुरलाई डिस्टर्ब त भएन?
नै भएन।
ओके, ठिक छ, धन्यवाद। अब कुरा त चल्ने उही पालामै चलेका हुन्, अब यो चल्ने मात्रै हुन्, यो सम्पन्न चाहिँ कहिले पनि हुँदैन। यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुरा त उही सपना सपना नै हो, के गर्ने,
त्यो तल्लो भवनमा जाने इन्ट्री कहाँ भयो?
यस्तो स्थिति छ। हजुरको नाम?
मेरो नाम थानेश्वर लेखक। पहिले तपाईँलाई धन्यवाद। मेरो नाम थानेश्वर लेखक।
अब तपाईँ सरसफाइ अभियानदेखि लिएर भीमदत्त नगरपालिकाभरि खटिरहँदा यो अहिले तपाईँले यो सिटी हलमा पनि, यो सभाको ग्राउन्डमा पनि तपाईँले सरसफाइ गरेर यो भित्र पनि तपाईँले अनुगमन गरिसक्नुभयो, आफूले पनि देखिसक्नुभयो, यो के लाग्यो अवस्था कस्तो छ, के हो तपाईँको खास भनाइ?
अब यसलाई तुरुन्त सञ्चालन गर्नुपर्छ जसरी भए पनि, होइन? यो जति 8.5 करोड रुपियाँ यसमा लागेको छ, यो मर्मत गर्ने बेला त्यही 8.5 करोड रुपियाँ अझ लाग्छ कि यो मितिमा के 75सम्म मर्मत भएको, त्यहाँदेखि तपाईँ यहाँ अहिले जम्मैको रेट सरिया सिमेन्ट सबैको रेट बढाइदिएको छ, 8.5 करोडभन्दा पनि माथि नै लाग्ला। अब यो जीर्ण अवस्थामा जो जो जनप्रतिनिधि अथवा कर्मचारीहरू योसँग सम्बन्धित छन्, अहिलेसम्म जस जसका कारणले यो सञ्चालन हुन सकेको छैन, तिनीहरूलाई महेन्द्रनगरका आमा बुवा दाजुभाइहरूले छोड्नु चाहिँ हुँदैन। जति पनि यहाँका संरचनाहरू छन्, अझै छन् धेरै संरचनाहरू, तिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, कुनै पनि हालतमा छोड्नु हुँदैन। तिनीहरू भने धमिरा हुन्, धमिरा, यो देश सिद्ध्याउने धमिरा हुन्।
अब यो भवन म पुनः पनि जानकारी गराउन चाहन्छु, मैले हेरेको यसको डाटा अनुसार, मलाई प्राप्त भएको सूचना अनुसार 2075 सालमा यो भवन सम्पन्न भइसकेको थियो। तत्कालीन नगर विकास समितिले बनाएको यो भवन अहिले प्रयोगविहीन छ। सभा हलका लागि, सभा हल निर्माणका उद्देश्यका लागि, निर्माणका लागि 8 करोड 51 लाख लागेको थियो। 8 करोड 51 लाख लागेको यो भवन प्रयोगविहीन छ। अहिले लगभग 7 वर्ष हुनै आँट्यो। तर अहिले तत्कालीन नगर विकास समितिको स्वामित्व छैन। कसको स्वामित्व छ भने नगरपालिका, भीमदत्त नगरपालिका। तत्कालीन भइसकेपछि नगर विकासको स्वामित्वमा रहने विषय पनि भएन। यो स्वामित्व कहाँ गयो? भीमदत्त नगरपालिका। भीमदत्त नगरपालिका के गरिराखेको छ? आँखामा तेल कि कानमा तेल कि खुट्टा मालिस गरेर सुतिराखेको छ? उठाउनु त पर्यो नि, के मस्त कुम्भकर्ण निन्द्रामा सुतिराखेको हो? त्यसलाई बिउजाउने प्रयास गर्नेछौँ। हेरौँ नगरपालिका एक्टिभ हुन्छ या हुँदैन, तत्परता देखाउँछ या देखाउँदैन। तर यो भवन मेरो क्यामराम्यानको लगायत यो भिडियो हेर्ने नहेर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा जति पनि नागरिकहरू हुनुहुन्छ, हो ती प्रत्येक नागरिकको एक एक रुपियाँ, एक एक पैसा यो भवनमा लागेको छ। त्यसैले यो आवाज उठाउन एक एक नागरिकले जरुरी छ। यदि नागरिक नै मौन छन् भने बस नगरपालिका र नगरपालिकाको नेतृत्व गर्ने व्यक्तित्वहरूले कानमा तेल हालेर सुत्नु स्वाभाविक पनि हो। जबसम्म हामी स्वतन्त्र युवा वर्गहरूले, हामी नागरिकहरूले जबसम्म आवाज उठाउँदैनौँ तबसम्म प्रत्येक अन्याय बढिरहन्छन्, प्रत्येक देशहरूमा बजेट तुइरहन्छन्, कार्यविहीन भइरहन्छन्, शोषण भइरहन्छ, समाज उन्नतिको प्रगतिको बाटोमा पुग्दै पुग्दैन, देश जहिले पनि लुटिने अवस्थामा पुग्दछ, जसले गर्दा सेवा सुविधाहरू हामी पाउँदैनौँ। त्यो सेवा सुविधा नपाउँदा फेरि मात्र हामी अलि बिउतिन्छौँ, त्यो बिउतेर काम छैन। पहिल्यै सेवा सुविधा हामीले पाउनुपर्ने के हो, हाम्रो बजेट कहाँ छ, कति युज भइरहेको छ, कति प्रयोग भइरहेको छ, कति प्रयोग भइरहेको छैन, कहाँ सदुपयोग भएको छ कि छैन, हालत के हो, गर्नुपर्ने काम के हुन्, कर्तव्य के हुन्, यही बिर्सिने बानीले पटक पटक यी जनप्रतिनिधिहरूले देखाएको यो प्रवृत्ति हो। यसमा हामी सबैको गल्ती छ, हामी सबैले भोग्नुपर्ने अवस्था आउने हाम्रै कारण, हामी सबैले नबोलेकै अवस्थाका कारण हो। त्यसैले म यति मात्रै भन्न चाहन्छु कि आउँ युवावर्गहरू जागौँ, सभ्य सुशीलता भाषा देखाएर मजाले सिटी हल लगायत अन्य भवनहरू जति पनि जीर्ण अवस्थामा छन् ती भवनहरूलाई पुनः प्रयोगमा ल्याउँ र राजस्व सङ्कलन गर्नमा नगरपालिकालाई साथ दिउँ।
अब यो भवनको चारैतिर हेर्ने हो भने यो कति जीर्ण अवस्थामा छ। काहीँ सिसा फुटाएका छन्, काहीँ केही छन्, काहीँ के छन्, खाचाक खुचुक गुजिक गाजिक बाहेक केही पनि देखिँदैन। बस आफ्नो नगर, आफूले जितेको ठाउँ सुन्दर बनाउनु पर्ने नारा बाजी एजेन्डाहरू लिएर आम जनमानसलाई, मतदातालाई गुमराहमा राखेर नगरपालिकाको नेतृत्वमा पुगेका अगुवाईहरूको हालत योभन्दा ठुलो केही उदाहरण हुन सक्दछ? अब कतिको मनमा लाग्न सक्छ कि अहिले हामीलाई के खान लाउन पुगेकै छ, हाम्रा दैनिक कार्यकलापहरू गरेकै छौँ, हामीले उपभोग्य सामग्री पाएकै छौँ, यो के छ, हामीलाई के मतलब भन्ने पनि लाग्न सक्छ होला। हो, यही लागेकै कारण यो अवस्था आएको हो। यसको राउन्ड चारैतिर हामी तपाईँलाई अलिअलि सर्ट सर्ट सानो सानो क्लिप्समा देखाउँछौँ। यहाँ यति फोहोर थियो, यहाँ यति फोहोर थियो, यहाँ पुरै लागु औषध सेवनकर्ताहरूले फालेका सिरिन्जहरू भेटिन्थे, चुरोटका ठुटाहरू, बियरका बोतलहरू, जाँड रक्सी, चारैतिर सिसै सिसा थिए। अहिले सफा छ। यो सफा गर्ने एकजना स्वतन्त्र व्यक्ति अहिले भर्खरै मात्र तपाईँलाई मैले देखाएको थिएँ, उहाँ नै हुनुहुन्छ थानेश्वर लेखक। उहाँ एकजना युवाले त यति गर्नुभएको छ भने यदि नगरपालिका सिङ्गो राज्य शक्ति नै लाग्यो भने के गर्न सक्दैन? राज्य शक्तिभन्दा ठुलो कसैको शक्ति छ? कसैको दम्ब हुन्छ? हुन सक्दैन। यो यस्तो अवस्था छ। यो सिरिन्ज प्रयोगकर्ताहरूले यो चप्पल यतै छोडेर गएका पनि छन् बिर्सेर। नसामा झ्याप भएपछि एक स्वर्ग दुनियाँ अर्कोमा। ल हेर्नुहोस् त, यो सिटी हलको जीर्ण अवस्था भएको यो प्रयोगमा थियो भने यहाँ रङरोगन गरेर टुटफुट भएकाहरूलाई पुनः मर्मत सम्भार गरेर कति राम्रो तरिकाले सञ्चालन हुन्थ्यो होला। यो अवस्था हेर्नुहोस् त। ल यहाँ के भएको यो? यहाँ त आग लगाउने प्रयासै गरे जस्तो देखिन्छ। ल हेर्नुहोस् त, यो के भएको? फोहोर जलाउने हो भने भित्तामा किन जलाएको थियो होला? यो के भएको यो? यहाँ सिसा पनि छैन, यहाँ पुरै आगो लगाइया छ, यहाँ सिसाका टुक्राहरू छन्, यहाँ आगो लगाउँदा यो भाग जल्या छ। यो सिटी हललाई सञ्चालनमा ल्याएको भए यस्तो अवस्था आउने थिएन होला। यो आग लगाउने प्रयास थियो या फोहोरको थुप्रो जलाइएको थियो? फोहोरको थुप्रो जलाउने त कस्तो मान्छे होला र, भित्तामा लिएर त जलाउनु थिएन होला। यहाँ पनि आशंका गर्न सकिन्छ। अब यहाँ पुरै हातमा कालो मोसो लाग्छ। यति राम्रो काम गर्नु भएको छ जनप्रतिनिधि ज्यूहरू, यो कालो टिका लगाइदियो आँखा नलाग्ला, यही भन्ने मन छ। खैर म तपाईँलाई अन्य ठाउँ पनि देखाउँछु। यो हेरौँ त, यो किनार किनार यो भवनको हालत, यो भित्र पुरै इँटा देखिया छ, यो हालत यस्तो भइसकेको छ, यस्तो अवस्था छ, यो अवस्था छ। ओहो, यहाँ पुरै झ्याङ माथिसम्म गएको छ, यो हालत यस्तो छ। यो सिटी हल यो सफा गरेको भए के हुन्थ्यो? यो बचपनमा लुकाछिपी खेल्ने ठाउँ जस्तो भएको छ त यो। यो यस्तो हालत छ। ल हेर्नु त यो, ओहो, यो पुरै सफाइ गरेर यो हेर्नुहोस् त तपाईँ, ल म तपाईँलाई देखाउँछु। यो पुरै सफा गरेर यो मजाले यहाँ पार्किङको सुविधा सम्पन्न सहित बस्ने माहौल क्रिएट गरेको भए नेतृत्वकर्ताहरूले यत्रा होटलहरू बुक गरेर बजेट खर्च हुने थिएन होला। सेमिनार गोष्ठी चलाउँदाखेरि नगरपालिकालाई नै आय स्रोत बन्थ्यो होला। ल हेर्नुहोस् त यो, ओहो, यस्तो अवस्था छ। यो एउटा यहाँनिर पनि रहेछ भर्याङ, यो अवस्था यस्तो छ। यहाँ सिसाहरू छन् काहीँ काहीँ। अब यहाँ आएर यहाँ ह्यान्ड पम्प छ, यहाँ ह्यान्ड पम्प छ, यो ह्यान्ड पम्प, यहाँ मोटर पनि छ, यसको माथि एउटा जस्ता पाता राखिदिएको छ। यहाँ हात लगाउन मलाई उचित पनि लागेन, यहाँ उताबाट फेरि तार लिएर यहाँ छोडिदिएको छ। जस अवस्था यस्तो छ। अब यसरी जीर्ण अवस्थामा कोही बाहिरको महानुभावहरू आएर पारिदिएको त सिटी हल सभा हललाई होइन। यो कसले पारे हो यो अवस्था? कसले बनाएको हो यो अवस्था? नगरपालिका। कसले बनायो? नगरपालिकाले बनायो। ल हेर्नुहोस्, यहाँ फोहोरको अर्को थुप्रो छ। यहाँ फोहोर फाल्यो। कसले फाल्यो? अहिले भूमि आयोगका कर्मचारीहरूले फाल्यो। यो चाहिँ दुई मत नै छैन, अहिले प्रयोग उहाँहरूले नै गरिराख्नु भएको छ। ए माथि यहाँ सिसा फुटालेर यस्तो बनाएको छ। यहाँ यतापट्टि हेरौँ, यहाँ यस्तो छ यो हालत। ल हेर, यहाँ यस्तो छ यो हालत, यो हालत यस्तो छ। यहाँ फेरि यस्तो छ। यो हामी यसको मुनिबाट अलिकता, ओहो
यो जति पनि यहाँका जीर्ण अवस्थामा रहेका छन्, सिटी हल लगायत धेरै छन्, यहाँका जनप्रतिनिधिहरू अहिलेसम्म जो जो जसको हात छ उनीहरूले महेन्द्रनगरको विकास गर्नलाई होइन, यहाँका बालबालिकाहरूलाई बिगार्नलाई हो। ड्रग्स युज गर्ने ठाउँै हुँदैन। जम्मै ठाउँमा तपाईँको चहल पहल भयो भनेपछि ड्रग्स कता युज गर्छ, यस्तै ठाउँ खोज्ने हो। र तपाईँहरूले उनीहरूलाई बिगार्नुको लागि यो बनाए जस्तो लाग्यो मलाई।
अवस्था यस्तो नाजुक छ, अब के गर्ने? अब सिटी हलको यो सम्पूर्ण ग्राउन्डमा भएको अवस्थादेखि लिएर यो भवनको अवस्था हेरिसकेपछि अब हामी तपाईँलाई यहाँका युवावर्गले के भन्छन् यो पनि देखाउँछौँ, हेरौँ।
नमस्कार, म विष्णु अवस्थी, म नेपाल पत्रकार महासङ्घ कञ्चनपुरको अध्यक्ष पनि हुँ। यो सिटी हल निर्माण गर्ने कुरा निकै लामो समयावधि भयो। मलाई लाग्छ यो अब तपाईँले 7 वर्ष भन्नुभयो, तर त्योभन्दा अगाडि नै 2065-66 सालदेखि नै यसको सुरुवात भयो। झन्डै झन्डै 20 वर्ष जति यसको निर्माणका लागि स्टार्टिङ भएको कुरा हो। त्यति बेला तत्कालीन नगर विकास समितिले यसलाई निर्माण गर्नका लागि गराइएको। त्यसपछि त्यति बेला ठेक्का समेत सेटिङमा दिइएको, ठेक्का सेटिङमा दिएर यसको निर्माण कार्य सुरु भयो। तर यो बिचमा म्याद थप्दै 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 फेरि पुनर्ठेक्का गर्दै गर्दै अहिलेसम्म यहाँ पुगेको छ। त्यति बेला खास गरी महेन्द्रनगरमा ठुला ठुला कार्यक्रमहरू, सेमिनारहरू गर्नका लागि हलहरू नभएको अवस्था, पार्टी प्यालेसहरू पनि त्यति धेरै प्रचलनमा नआएको स्थिति, त्यो परिप्रेक्ष्यमा सिटी हल निर्माण गर्ने कुरा आइएको थियो। तर अहिले यत्रो समयावधि हुँदासम्म पनि त्यो अब जीर्ण अवस्था भइसक्यो। न यसमा नगरपालिकाले चासो लिएको छ। खास गरिकन यसमा चासो नलिने कारण के हो त भन्दै जाँदाखेरि सुरुमा निर्माण गर्ने बित्तिकै जुन ठेकेदारले कमिसन दिनुपर्ने हो दिइसक्यो, त्यसपछि कमिसन यिनीहरूले पाइरहेका छैनन्। त्यो ठेकेदारले मैले कमिसन दिइसकेको छु अब के छ र भन्ने टाइपको केही भुक्तानी पनि लिइसकेको अवस्था छ, भुक्तानी लिन बाँकी धेरै कम छ। त्यसैले यसलाई अलिकति टाइट गरेर बोल्नु पर्दछ र त्यसका लागि अब नागरिक समाज नै जाग्नुपर्छ भन्ने मलाई लाग्छ।
मेरो नाम चाहिँ गणेश राज मिश्र हो। अब जुन तपाईँले कुरा राख्नुभयो यो सिटी हलको विषयमा, यो एकदम गम्भीर विषय कुरा हो। करिब करिब 8.5 करोडको लगानीमा बनेको उक्त सिटी हल अहिले सम्पन्न भएको पनि 7 वर्ष करिब बितिसकेको अवस्था छ। अब खासमा चाहिँ यो अब नगरपालिकाले चाहिँ यसको व्यवस्थापन गर्ने जिम्मेवारी पाइसकेपछि नगरपालिकाले यसको व्यवस्थापन गर्नुपर्छ, त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ। तर सञ्चालनमा ल्याउन नसकेर अहिलेसम्म त्यसलाई त्यत्तिकै खाली राख्नु भनेको त यो जस्तो लज्जास्पद कुरा अरू केही होइन। यसको मेन दोषी नगरपालिका हो। यो दलालीहरू, यी भ्रष्टाचारीहरू, यी माफियाकरणहरूको चङ्गुलमा फसेर हो कि के कसरी हो, त्यत्रो लगानी अहिलेसम्म थन्किएर बस्नु भनेको त त्यो धेरै दुःखको कुरा हो। त्यही भएर म नगरपालिकालाई के भन्न चाहन्छु भने तत्काल सिटी हल सञ्चालनमा ल्याइयोस्। जुन परियोजनाका लागि सिटी हल बनेको त्यो परियोजन अगाडि बढाइनुपर्छ, नत्र हामी यो सिटी हलको विषयमा चाहिँ यहाँको उपलब्ध सरोकारवाला पक्षहरू चाहिँ कडाभन्दा कडा कदम चाल्न हामी बाध्य हुनेछौँ। हामी धेरै मुख दर्शक भएर अब बस्न सक्ने अवस्थामा छैनौँ।
नमस्ते, म सिके भट्ट, सामाजिक व्यथितिका विरुद्ध लामो समयदेखि सङ्घर्षरत छु। पछिल्लो पटक अब हामीले महेन्द्रनगर पालिकाभित्रका सामाजिक व्यथितिका विषयमा लामो समयदेखि सङ्घर्ष गरिराखेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। हामीले विभिन्न सरोकारका सन्दर्भमा बेला बखत विभिन्न ढङ्गले सङ्घर्ष गरेको कुरा, आन्दोलन गरेको कुरा, ज्ञापन पत्र बुझाएको कुरा, सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएको कुरा, घचघच्याएको कुरा निरन्तर रूपमा अगाडि बढिराखेकै छ। पछिल्लो पटक अब तत्कालीन तपाईँको नगर विकास समितिले अरबौं लगानीमा निर्माण गरेको सिटी हल अहिले प्रयोगविहीनताको अवस्थामा जो पुगेको छ, यो विषयमा फेरि पनि चिर निन्द्रामा सुतिराखेको यहाँको स्थानीय सरकार भीमदत्त नगरपालिकालाई हामी बिउजिनका निम्ति अनुरोध गर्न चाहन्छौँ। राज्यले लगाएको अरबौं लगानी अहिले खेर गएको छ, त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरेर त्यो भित्र अलिकति तपाईँको कम्प्लेक्स सञ्चालन गर्ने कुरा अनि एउटा व्यवस्थित खालको सिनेमा हल सञ्चालन गर्ने कुरा, त्यसलाई एउटा व्यावसायिक तपाईँको हबको रूपमा विकास गर्ने कुरामा नगरपालिकाले अलिकति संवेदनशील बन्नु पर्थ्यो। हामीले पटक पटक भीमदत्त नगरपालिकालाई भन्दै आएका छौँ, फेरि पनि भीमदत्त नगरपालिकाले त्यसलाई समयमा सञ्चालनका निम्ति सोच्ने प्रयत्न गर्दैन भने हामी जस्तो सुकै सशस्त्र सङ्घर्ष र सशक्त रूपले सडकमा भीमदत्त सरकारका विरुद्ध सङ्घर्ष गर्न पछाडि पर्दैनौँ।
ल सुरु गर नाम बठे।
नमस्ते, मेरो नाम दिपेन्द्र सिंह ऐरी, क्रान्तिकारी युवा सङ्गठन नेपालको सुदूरपश्चिम प्रदेश इन्चार्ज। जुन यो हाम्रो कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर स्थित रहेको सिटी हल तपाईँको चाहिँ राज्यले करोडौँ लगानी गरेर अहिले चाहिँ थन्क्याएको छ। यो वास्तवमा भन्नुपर्दा राज्यको नीतिगत भ्रष्टाचारको एउटा यो अखाडा बनेको छ, एउटा स्रोत बनेको छ राज्यको उच्च ओहदामा बसेका मान्छेहरूको। र अर्को कुरा यो अब महेन्द्रनगरको सदरमुकाम स्थित रहेको सिटी हल भीमदत्त नगरपालिका अन्तर्गत चाहिँ यसलाई अब अहिले हेर्ने गरेको छ। यसका लागि चाहिँ भीमदत्त नगरपालिकाले 2 हो कि 3 नम्बरमा चाहिँ निर्णय गरेको छ। यसको चाहिँ प्रतिवेदन उठाउने, त्यसपछि चाहिँ यो सञ्चालनका लागि चाहिँ समिति बनाउने भनेर यो कुन कुनामा भीमदत्त नगरपालिकाले लुकायो, यसलाई चाहिँ तत्काल सार्वजनिक गरेर चाहिँ कार्यान्वयन गर्न नगरपालिकालाई आग्रह गर्दछु।
अब हामी तपाईँलाई लान्छौँ नगर प्रमुख, उपप्रमुख, प्रवक्ताले मुह मोडेर गइसकेपछिका नगर विकास कार्य समितिका सदस्य सुशील भट्ट, वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ। हेरौँ अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
नगर विकास समितिको तपाईँ कार्य समितिको सदस्य पनि हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ। हजुर, जस्तो अब वडा नम्बर 4 मै हाम्रो यो सिटी हल पनि छ। सिटी हल अहिले नगरपालिकाको मातहतमा गएको छ। सिटी हल बनाउनु पर्छ भनेर लगभग 64-65 सालदेखि नै कुरा उठ्यो, त्यसपछि निर्माण सम्पन्न अहिले 2075 सालमा भइसके पश्चात अहिले 81 साल पनि भइसक्यो। झन्डा झन्डै यो 7 वर्षको यो समयमा, यो ड्युरेसनमा किन नगरपालिकाले चाहिँ यसलाई सञ्चालनमा नल्याएको होला? के छ? वडा अध्यक्ष तपाईँ पनि हुनुहुन्छ, फेरि समितिको सदस्य हजुर पनि हुनुहुन्छ, के हो खास यो विषय?
यो विषयमा अब म नगर विकास समितिको सदस्य पनि हो र मेरै वडा नम्बर 4 अन्तर्गत नै सिटी हल रहेको छ र यो सञ्चालनका प्रक्रियामा हामीले एउटा समिति नै बनाएका छौँ अध्ययन उसका लागि र विगतमा पनि नगर विकास समितिको सदस्यलाई संयोजक बनाएर र कर्मचारीहरू समेतको एउटा टोली यस्तै किसिमका यस्तै प्रवृत्तिका अन्य पालिकाहरूमा पनि अन्य जिल्लामा भएका सिटी हलको पनि हामीले अनुगमन गर्न लगाएका हौँ र तिनीहरू अनुगमनमा गइसकेपछि उहाँहरूले पनि प्रतिवेदन पेश गर्नुभएको छ समिति समक्ष र त्यो प्रतिवेदनकै आधारमा र हाम्रो भौगोलिक अवस्थाले के सुइटेबल हुन्छ भन्ने किसिमले हामीले यसलाई बहुप्रयोजनमा मल्टिपर्पजका लागि हामीले यसलाई प्रस्ताव आह्वान गर्दैछौँ र त्यसको तयारी अन्तिम चरणमा पुगिसकेको छ। र अब सिटी हल मात्रै सञ्चालन गर्नुभन्दा त्योभित्र भएको संरचनालाई बहुउपयोगी अन्य कुराहरूमा पनि त्यहाँ लिन सक्यौँ भनेपछि त्यो चल्छ जस्तो मलाई लाग्छ। तर अब अहिले विगतमा 5 वर्ष पहिले 7 वर्ष पहिलेका कुरा भन्दा पनि त्यसको भुक्तानी पनि केही बाँकी नै रहेको र निर्माणाधीन अवस्थामा पनि रहेको र अख्तियारकोमा मुद्दा पनि सायद मलाई लाग्छ त्योभित्र विगतमा रहेको पनि र अब उतिखेरको परिस्थितिले र उतिखेरको यहाँको जनसङ्ख्या भूगोलले त्यसलाई आवश्यकता ठानेर बनाएको होला। तर अब अहिलेको परिस्थितिमा हामीले यदि प्रस्ताव आह्वान गऱ्यौँ भनेपछि अवश्य नै प्रस्ताव आउँछ भन्ने हामीले मनस्थिति बनाएका छौँ र त्यो भित्र गर्नुपर्ने अन्य नगरपालिकाले आफूले नगर विकास समितिले सञ्चालनमा ल्याउनका लागि मलाई लाग्छ धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ र त्यो त्यति खर्च गरेर नगरपालिकाले नगर विकास समितिले त्यसलाई सञ्चालनमा ल्याउनुभन्दा पनि पब्लिक प्राइभेट साझेदारीका रूपमा पनि ल्याउन सकिन्छ र सार्वजनिक आह्वान गरेर पनि त्यसलाई अगाडि बढाउने भन्ने किसिमले हामीले तुरन्त यसका लागि प्रतिवेदन लगभग बनिसकेको अवस्थामा छ र छिट्टै यो कार्यान्वयनमा आउँछ। नगर विकास समितिको बैठक बस्ने बित्तिकै यसलाई हामीले सूचना प्रकाशित गर्ने अन्तिम चरणमा पुगेका छौँ।
होइन, मैले यो 7 वर्ष भन्ने विषय किन पनि उठाएँ भने यो 7 वर्षसम्म बनिसकेको, निर्माण सम्पन्न भएको 7 वर्षसम्म यो ग्याप हुँदा यो समय यो सभा हललाई चाहिँ अहिले जीर्ण अवस्थामा गइसकेको अवस्था हो। 7 वर्षसम्म सञ्चालनमा नआउँदा तपाईँ त अहिले निर्वाचित भएको झन्डै यो 2.5 वर्षको समय पनि भयो क्यारे, यो आशा हाराहारी त्यति नै भयो। अब यो 2.5 वर्षको समयसम्म तपाईँको कार्यविधि मात्रै बनिरहेको छ, अहिले भवन जीर्ण अवस्थामा छ, पुनर्निर्माण गर्नका लागि फेरि अझ अन्य केही लाख पैसा अन्य लाग्ने होला, अझ अथवा करोडमै लाग्ने होला, त्यसपछि अझ त्यसपछि पनि टेन्डर आह्वान गर्दाखेरि फेरि कसले पाउने होला, त्यहाँ पनि चलखेलका विषय उठ्लान्। यी विषयहरूमा तपाईँले कस्तो किसिमको अध्ययन गर्नुभएको?
अब यसलाई हामीले पोजिटिभ रूपमा लैजाउँ। अब विगतमा के भयो कसरी गयो भन्दा पनि अब हामीले कम्तीमा प्रोसेसमा ल्याएका छौँ र अब त्यसमा हामीले नगरपालिकाले नगर विकास समितिले लगानी लाउनु सम्भव छैन र नयाँ आउने जुन हामीले प्रस्ताव गर्छौँ त्यसलाई कम्तीमा पनि 15-20 वर्षका लागि सञ्चालन गर्नका लागि दिने हो भनेपछि आउने मान्छेले लगानी पनि लगाउँछ, लगानीको सुनिश्चिततातर्फ पनि जान्छ। हामीले यसलाई चलखेल भन्ने कुरै हुँदैन। यसमा सार्वजनिक टेन्डर आह्वान गर्छौँ। सार्वजनिक आह्वान भइसकेपछि त्यसमा सबैले आफ्नो क्राइटेरिया पुगेको मान्छे सबैले त्यसलाई लिन पाउने किसिमको आह्वान हुन्छ। यसमा ढुक्क रहनुपर्छ र हामीले त्यो अब जसरी भए पनि सञ्चालनमा ल्याउनका लागि हामी प्रयत्नरत छौँ, एकदम प्रयासशील छौँ। यो हुन्छ अवश्य नै, यसलाई पोजिटिभ रूपमै लियौँ।
जस्तो हजुरहरू यो सभा हलतिर, सिटी हलतिर जानुभएको होला, त्यतातिर तपाईँहरूले पनि देख्नुभयो होला सिरिन्ज लगायत विभिन्न लागु औषध सेवनकर्ताहरूले फालेका ती वस्तुहरू छन्। कता कता यो देख्दाखेरि यो लागु औषधको अखडा भयो, यसले चाहिँ समाजलाई दुर्गन्धित बनाउने भयो, युवावर्गहरूलाई क्षति गर्ने भयो भन्ने विषयमा कहिलेकाहीँ यसो प्रशासनतिर अथवा प्रहरी प्रशासनतिर यो समन्वय गर्नुभयो कि भएन हजुरहरूले?
अब यो विषयमा के छ भने हाम्रो त्यहाँ भूमिको अफिस नै छ हाम्रो त्यहाँ, र हाम्रो नगर प्रहरी एकजना त्यहाँ चौकीदारका रूपमा पनि छन् र अब जुन तल्लो गेटबाट पछाडितिरबाट र सब्जी मन्डीतिरबाट त्यहाँ काहीँ त्यस्तो किसिमका दुर्व्यसनीहरू लुकी छिपी झाडीमा यताउता त्यहाँ होलान् पक्कै छैनन् भन्ने किसिमको मलाई लाग्दैन। तर हलभित्रै चाहिँ हामीले हाम्रो कार्यालय पनि रहेको हुनाले अन्य त्यहाँ त्यस्तो किसिमको केही देखियो भने हामी त्यसलाई फेरि सुधार गरौँला।
अझै कस्तो अवस्था पनि रह्यो भने सिटी हलको पछाडिपट्टि दक्षिणतिरको भाग नै एक साइडतिर जलाउने प्रयास गरिएको छ। हजुरले कतिको देख्नुभयो? यो भर्खरैको मात्र कुरा रहेछ। हिजो म रिपोर्टिङका क्रममा जब त्यहाँ पुगेँ त्यो भित्ता मभन्दा माथिल्लो उचाइसम्म चाहिँ त्यो भित्ता पुरै कालो छ, भित्तामा आगो लगाउने प्रयास गरेको छ, धन्न त्यो आग लागेन, बचियो। त्यसो गर्दाखेरि त्यहाँ रहेको नगर प्रहरीले चाहिँ के हेरेर बसेको हुन्छ भन्ने विषय पनि आयो।
अब यो विषय यहाँले हामीसम्म राख्नुभयो, अब यो कुरालाई म प्रशासनमा पुर्याउँछु र अनि त्यहाँ के भएर रहेछ त्यो विषयमा हामी छानबिन गर्छौँ। यदि त्यस्तै किसिमको हो भनेपछि त्यहाँ त्यसले त्यो निगरानीका लागि अझै के गर्नुपर्छ त्यो हामी तत्पर रहन्छौँ। अब त्यो एउटा दुःखद कुरा हो, त्यस्तो किसिमको भएको छ भनेपछि त्यसलाई हामीले कमजोरीका रूपमा लिएर त्यसलाई कसरी सुधार गर्न सकिन्छ त्यतातिर हामी जान्छौँ।
अब यो जनप्रतिनिधिहरूले अथवा जुनसुकै पनि नेतृत्वमा गएका व्यक्तित्वहरूले यो मिडियाकर्मीलाई, मिडियालाई, क्यामेरालाई, माइकलाई फेस नगरिदिँदा यो हामीलाई जवाब खोज्नको लागि निकै चुनौती हुने गरेको छ। यसमा किन चुक्छन् होला जनप्रतिनिधिहरू?
होइन, अब यो विषय चाहिँ अलिकति अब व्यक्तिगत कुरो पनि होला कहाँनिर, अब त्यो हामीले त्यतातिर चाहिँ नजाउँ। अब आफ्नो समय अनुकूलले भएको होला, तर समग्रमा भीमदत्त नगर विकास समितिका म पनि सदस्य भएको हैसियतले मेयर साहबले अध्यक्ष भएर पनि यही कुरा राख्छन् होला, किनकि समितिभित्र भएका गतिविधिका विषयमा त्यही कुरा हो। तर जिम्मेदार पदमा बसेका साथीहरूले चाहिँ अलिकति जिम्मेदारीका कुराहरू अब थाहा छैन भन्नुभन्दा पनि अब भएका कुराहरू आफूले जानेसम्मका कुराहरू बाहिर ल्याउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। मिडियासँग लुकेर जानुभन्दा पनि पब्लिक समक्ष यी कुराहरू जानुपर्छ, सबैको चासो हुनुपर्छ। यी कुराहरू यहाँले उठाउनु भयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। किन भनेपछि पब्लिकले पनि त आखिर एउटा यो भीमदत्त नगरको नगरवासीले मेरो नगरभित्र के राम्रो भइरहेछ के नराम्रो भइरहेछ अनि जननिर्वाचित जनप्रतिनिधिहरूसँग उहाँहरूको अपेक्षा हुन्छ, राम्रो काम होस् भन्ने चाहना राखेका हुन्छ र तपाईँहरूबाट आएका राय सल्लाह सुझावले हामीले पनि त्यो काम छिटै गर्नुपर्छ है यतातिर अब भन्ने किसिमको जान्छ। र मैले पटक पटक पनि हामी निर्वाचित भइसकेपछि यो विषय बारम्बार उठाइ पनि राखेका छौँ र यो विषयमा अब केही भनौँ न, अब हामी आउँदाखेरि पनि केही दायित्व पनि नभएको होइन, दायित्वमै हामीले जिम्मेदारी लियौँ र केही कुराहरू निर्वाह गर्दा गर्दै पनि र केही कुराहरू अब नयाँ उसमा सिक्दा सिक्दै पनि भन्नुपर्छ। अब यसलाई अन्यथा लिनु पनि भएन, यो कुरालाई स्वीकार गरेर अब के राम्रो गर्न सकिन्छ। अहिले पनि मलाई लाग्छ बस यो सब्जी मन्डीभित्रै बधशाला छ, त्यसलाई पनि कसरी सञ्चालनमा ल्याउने भनेर हामीले अध्ययन गरिराखेका छौँ। र त्यस्तै गरी विगतमा भिरकुटी स्कुल नजिकको जुन सब्जी मण्डीका लागि र तरकारी बजारका लागि भनेर एउटा खाकाले जुन कार्यक्रम अगाडि बढिराखेको थियो, अब यो बजेटको सुनिश्चितता नभइकनै ठुल्ठुला योजनाहरू पहिले उद्घाटन गर्ने क्रममा उद्घाटन भए, केही शिलान्यास मात्रै भए। अब ती योजनाहरू परिपूर्ति गर्नका लागि पनि अहिलेको परिस्थिति अनुसारको बजेटले पनि त्यो नधान्ने अवस्था पनि कहीँनिर आउँछ, नआउने होइन। अहिले पनि आर्थिक वर्ष 81-82 को बजेटमा सङ्घ सरकारबाटै 29% बजेट घटेर आएको छ र अब बजेट सुनिश्चित नभइकनै केही योजनाहरू त्यसरी पनि पहिलेदेखि निरन्तर भएका थिए। तर त्यसलाई पनि हामीले अब त्यत्तिकै मात्रै हामीले दोष लगाएर पनि होइन कि त्यसलाई कसरी उद्धार गर्न सकिन्छ, कसरी त्यसलाई राम्रो गर्न सकिन्छ भन्ने तर्फमा पनि हामी लागेका छौँ। र यी यस्ता नगरभित्र भएका र वडा नम्बर 4 भित्र भएका यी संरचनाहरूसँग मेरो पनि उत्तिकै उत्तरदायित्व हुन्छ र हामीले पनि त्यसलाई आत्मसात गरेका छौँ। यहाँहरूले अझै पनि यस्ता कुराहरू उठाउनु भयो भनेपछि हामी मिडिया मार्फत पनि पब्लिकबाट आएका कुराहरू, गुनासाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतर्फ हामी चिन्तित छौँ। धन्यवाद, नमस्कार।
त्यसो भए अब सिटी हल लगभग कहिले सञ्चालन भएको पाउँछौँ हामी?
सिटी हल सञ्चालन हुन केही समय पक्कै पनि लाग्ला। अब हामीले सार्वजनिक आह्वान गर्छौँ, हामीले त्यो मोडालिटी तयार गरिसकेर यो छिट्टै बैठक बस्छ। अब नगर विकास समितिको अध्यक्ष मेयर साहब नै हुने हुनाले उहाँ अहिले कार्यक्रममा केही बाहिर हुनुहुन्छ, काठमाडौँतिर जानुभएको छ। उहाँ आइसकेपछि मलाई लाग्छ नगर विकास समितिको बैठक पनि बस्छ र त्यो विषयलाई पनि हामीले त्यहाँ ल्याएर त्यो विषयमा पनि छलफल हुन्छ। प्रतिवेदन लगभग तयार भइसकेको अवस्था छ। त्यहाँपछि हामीले सार्वजनिक आह्वान गर्छौँ। सार्वजनिक आह्वान भइसकेपछि सिटी हल छिट्टै सञ्चालनमा आउँछ भन्ने लाग्छ। त्यो जीर्णोद्धार भइसकेको हुनाले त्यसले पनि भोलि हामीले दियौँ भनेपछि त्यसको पनि संरक्षण हुने, त्यहाँको जग्गाको पनि संरक्षण हुने, यस्ता लागु पदार्थ दुर्व्यसनीहरूको जुन अखडाको रूपमा बाहिर कुरा आइरहेको छ त्यो पनि त्योभन्दा बाहिर जान्छ र एउटा राम्रो स्थल वडाभित्र पनि हुन्छ भन्ने तर्फ भएको हुनाले हामी त्यतातर्फ लागेका छौँ। केही हामीले राम्रो काम पनि गरेका कुराहरू पनि यहाँहरूले बाहिर ल्याइदिनुपर्छ।
जस्तो ठ्याक्कै समय कति लाग्ला? 2 महिना, 4 महिना?
मलाई लाग्छ 3 महिना भित्रै हुने किसिमले हामी जान्छौँ। 2-3 महिनाभित्रै यो कुरा गर्नु पनि पर्छ अब यथाशक्य। र त्यसबाट पनि त आखिर नगर विकास समितिको राजस्व आउने आन्तरिक स्रोत पनि आउँछ भन्ने कुरो पनि हामीले चनाको भएका छौँ र त्यसलाई अब अन्तिम चरणमा पुगेको हुनाले 2-3 महिनाभित्रै हामीले सार्वजनिक प्रस्ताव आह्वान गरेर छिट्टै सञ्चालनमा ल्याउनेतर्फ जान्छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, धन्यवाद।
नगर विकास समिति तत्कालीन अवस्थामा गइसकेपछि भीमदत्त नगरपालिकाको मातहतमा छ सिटी हल। सिटी हललाई पुनर्निर्माण गर्न अब कति बजेट चाहिने हो, कसरी निर्माण गरिने हो, कसरी पुनः व्यवस्थापन गरिने हो, कसलाई सञ्चालनका लागि दिइने हो? अब त्यो सञ्चालनमा दिँदा पनि फेरि यहाँ युवावर्गहरूले एउटा प्रश्न के उठाइरहेका छन् भने पुनः पुँजीपतिहरूलाई दिइनेछ, पुँजीपतिहरूलाई दिइनेछ जिम्मा पनि, त्यो पनि अवस्था त्यस्तै रहनेछ। खैर, भविष्यवाणी अहिले नगरौँ, त्यति बेला नै होला यसको अवस्था के आउँछ त्यति बेला नै बुझिएला। तर सिटी हललाई सञ्चालनमा नल्याउँदा जसरी जीर्ण अवस्थामा सिटी हल पुगेको छ, जसरी लागु औषधकर्ताहरूको सेवनको अड्डा बनेको छ, यसको एक एक जिम्मा यी जनप्रतिनिधिहरूले लिनुपर्दछ। हामी तपाईँलाई बिउजाउन छोड्ने छैनौँ, पटक पटक बिउजाएका छौँ, अझै बिउजाउनेछौँ। आजलाई म केशव भट्ट बिदा माग्छु, नमस्कार।